नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू अध्यात्मज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। कन्या राशि हुने महानुभावहरूका लागि असोज महिनामा असोजको 6 गतेदेखि अत्यन्तै ठुलो राजयोग बन्दैछ। यद्यपि सिंह राशिमा रहेको सूर्य ग्रह असोजको 1 गतेबाट कन्या राशिमा गएर लग्नमा, कन्या राशि लग्नमा बस्नेछ र 6 गतेबाट बुध ग्रह पनि कन्यामा आउँदा एकापट्टि पञ्चमहापुरुष राजयोगहरूमध्येको भद्र राजयोग र अर्कोपट्टि बुधादित्य राजयोग लग्नमा बन्दैछ। केन्द्र स्थानमा आफ्नो घरमै अथवा उच्च राशिमा चाहिँ ग्रह बस्नुलाई अत्यन्तै ठुलो विशेष मान्छ। त्यसमध्ये त कन्या राशिका लागि यो योग बनेको छ। आफ्नो राशिको मालिक ग्रह नै आफ्नै घरमा आउँदाखेरि कन्या राशिलाई कसरी चाहिँ जीवनमा चमत्कार हुँदैछ त, कुन कुन विषयमा राम्रो हुँदैछ त, यो विषयमा हामीहरू पुरै चर्चा गर्नेछौँ र असोज महिनाको राम्रो नराम्रो दिनको विषयमा पनि तपाईलाई कति गते राम्रो नराम्रो यो विषयमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्नुहोला र हेरिसके पछाडि तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्छ भने 9821502108 यो स्क्रिनमा देखाएको नम्बरमा जोडिएर समेत तपाईले मलाई सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अब चर्चा गरौँ मुख्य विषयवस्तुको कन्या राशिको। कन्या राशिका लागि 1 गतेबाट सूर्य ग्रह र 6 गतेबाट बुधादित्य राजयोग बन्दै गर्दाखेरि यहाँनिर कन्या राशिको अबको अगाडिको समयमा काया पलट हुन सक्ने देखिन्छ। किन काया पलट हुने योग छ त भन्दाखेरि बुधादित्य योग सामान्य योग होइन। यसले व्यक्तिको जीवनमा आकस्मिक लाभ, आकस्मिक चमत्कार लिएर आएको हुन्छ। यसले तपाईको सबभन्दा मेन कुरा त बोलीमा मिठास ल्याउँछ। बोलीबाटै तपाईले सम्पूर्ण संसारलाई जित्न सक्नुहुन्छ, सबैलाई आफूतर्फ चाहिँ आकर्षित गर्न सक्नुहुन्छ। बोलेरै तपाईले चाहिँ कामहरू सम्पन्न गर्न सक्नुहुन्छ र तपाईका इच्छा आकांक्षाहरू जो अधुरा रहेका कामहरू छन् अबको समयमा तपाईको कामहरू सम्पन्न हुनेछन्। तपाईले लामो समयदेखि जुन कुरालाई पर्खिनुभयो, जुन कुरामा चाहिँ तपाईले चाहिँ अलिकति चाहिँ अगाडि नबढेर त्यसलाई चाहिँ रोकिरहनु भयो, त्यो पर्खिएको समय अब समाप्त भयो। अब तपाईले सफलता प्राप्त गर्ने समय आयो। अब तपाईलाई सफलता प्राप्त गर्ने समयका साथसाथै अब तपाईका रोकिएका कामहरू बन्ने खालको समय आयो। र रोकिएका कामहरू, पुराना कामहरू तपाईका बन्नेछन्। अधुरा इच्छाहरू तपाईका पुरा हुनेवाला छन्। आय आम्दानीका स्रोतहरू तपाईका बढ्नेछन्। तपाई जुन समस्यामा हुनुहुन्छ, आर्थिक समस्या हैन, व्यक्तिगत समस्या अरू कुनै हैन, अथवा चाहिँ अन्य मुद्दा मामलाका समस्या, यस्ता किसिमका समस्याबाट तपाईले छुटकारा पाउने समय आयो। तपाईमा एक किसिमको नयाँ ऊर्जा भरिने खालको समय, आँट, हिम्मत, पराक्रम तपाईको अत्यन्तै बढेर आउने खालको समय सुरु भएको छ। बुधादित्य राजयोग अब भद्र योगले विशेष फल दिन्छ, त्यो विषयमा फेरि चर्चा गरौँला। त्यसमा बुधादित्य राजयोगको विषयमा मात्रै चर्चा गर्ने हो भने पनि अब तपाईलाई नेतृत्व प्राप्त हुने, जिम्मेवारी प्राप्त हुने संकेत देखाइराखेको छ। जिम्मेवारी तपाईलाई अत्यन्तै मिल्ने देखिएको छ। जिम्मेवारी वहन गरेर अगाडि बढ्नुपर्ने स्थिति रहन सक्छ। तपाईको कुनै पनि कामहरू जसमा चाहिँ धेरै बाधा आएका थिए, ती बाधा अडचन फुक्नेछन्। वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने व्यक्तिहरू जसलाई चाहिँ समस्या थियो, यात्रा गर्न खोज्दाखेरि कहिले के मिल्दैन, कहिले के मिल्दैन हैन, त्यस्तै गरेर विदेशमा गएर पनि त्यस्तै समस्या भइरहेको थियो भने ती व्यक्तिहरूलाई राम्रो छ। लगानीकर्ताहरूका लागि, व्यापार व्यवसाय सुरु गर्छु भन्ने व्यक्तिहरूका लागि यो बुधादित्य राजयोगले तपाईलाई अत्यन्तै राम्रो शुभ फल प्रदान गर्नेछ। तपाईले लगानी गर्न सक्नुहुन्छ हैन, काम सुरु गर्न सक्नुहुन्छ, एकदम राम्रो छ। विदेश जानको लागि पनि समय राम्रो रहन सक्छ। त्यस्तै गरेर यसले चाहिँ सबभन्दा मेन कुरा चाहिँ तपाईमा चाहिँ निखारता ल्याउनेछ। तपाईमा चाहिँ भित्रैदेखि निखारता ल्याउने खालको समय हो यो बुधादित्य राजयोग। र तपाईले चाहिँ एकदम समाजमा नाम पनि कमाउने, दाम पनि कमाउने खालको समय तपाईका लागि चाहिँ यो समय साबित हुनेछ। नाम, दाम, इज्जत, प्रतिष्ठा तपाईले कमाउन सक्नुहुनेछ। कुनै विशिष्ट स्थानमा तपाई जान सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यको आयोजना तपाईले चाहिँ गर्न सक्नुहुनेछ हैन। सबैको मन जित्न सक्नुहुन्छ। तपाईलाई साथ दिने व्यक्तिहरू सबै आउनेछन् भन्ने किसिमको समय छ। मुद्दा मामलामा न्यायालय तपाईको पक्षमा हुनेछ न्याय हुनेछ, जित हुनेछ, प्रतिस्पर्धीलाई सजिलै हराउन सक्नुहुनेछ र असोज महिनामा तपाईको बढुवाको योग पनि अवश्यमेव बन्नेछ। व्यापार व्यवसायी वर्गले मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। यो योग यहाँनिर कन्या राशिका लागि बनेको बुधादित्य राजयोग सूर्य ग्रहको राशि परिवर्तन अत्यन्तै राम्रो छ। फेरि भदौको 28बाट मंगल ग्रहले राशि परिवर्तन गरेर द्वितीय भावमा गयो। मंगल ग्रह पनि तपाईको लागि राम्रै मानिन्छ। पराक्रमको मालिक धनस्थानमा आयो। पराक्रम गरेर धन कमाउने समय हो, बेसरी धन कमाउने समय हो तपाईको लागि। आफन्तमा कुटुम्बमा पैसा फसेको थियो भने मेहनत गर्नुभयो भने त्यो उठाउन सकिन्छ भन्ने योग तपाईहरुका लागि रहेको छ। यस अर्थमा, यो अर्थमा चाहिँ तपाईको लागि यो निकै राम्रो समय, निकै उत्कृष्ट समय साबित हुनेछ। अब हामीहरू चर्चा गर्नेछौँ कि तपाईको लागि, हामीहरू चर्चा गर्छौँ तपाईको लागि असोज महिनाको कति गते राम्रो, कति गते नराम्रो थियो त। तपाईको लागि असोज महिनाको 1-2 गते राम्रो मानिन्छ भने असोज महिनाको 3 गते, 4 गते, 5 गते यो 3 दिन खर्चमा वृद्धि हुन सक्छ। एकदम ख्याल गर्नुहोला, तपाईहरुको लागि यो 3 दिन अशुभ रहेको छ। त्यस्तै गरेर 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 21 गतेसम्मका दिनहरू तपाईका लागि राम्रा रहेका छन्, सुखद रहनेछन् भने असोज महिनाको 22 र 23 गते यो 2 दिन असोज महिनाकै हानिकारक, असोज महिनाकै घातक दिनको रूपमा तपाईलाई साबित हुन सक्छन्। यो 22 र 23 गते एकदम अशुभ छ, हानि नोक्सानी कष्ट हुने दिन हो भने त्यसपछि अगाडि 24, 25, 26, 27, 28, 29, 30, 30 गतेसम्मका दिन राम्रा छन्। 31 गते अलिकति खर्चमा वृद्धि हुने दिन हो, मध्यम किसिमको दिन रहेको छ 31 गते। समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीन राशिसम्मका राशिहरूको विषयमा हामीले चर्चा गर्दै आएका छौँ। आज हामीले यो कन्या राशिका लागि कस्तो रहेको छ चर्चा गऱ्यौँ। अब बाँकी रहेका राशिहरूको पनि हामी छिट्टै चर्चा गर्नेछौँ र आजको प्रस्तुति चाहिँ तपाईँलाई कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिनुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। हजुरहरूका निमित्त यो एकदम राम्रो समय हो। मैले हजुरहरूलाई बारम्बार एउटै कुरा भन्ने गरेको छु, तपाईँले ज्योतिषलाई मार्गदर्शकको रूपमा लिएर अगाडि बढे तपाईँको जीवन सबल बन्छ र चमत्कारको रूपमा लिएर अगाडि बढे यसले तपाईँलाई दुःख हुन्छ। त्यसैले ज्योतिषलाई मार्गदर्शक, ज्योतिषले बताएको गाइडलाइनमा हिँड्नुभयो भने एकदम राम्रो हुन्छ। कतिपय व्यक्तिले भन्नुहुन्छ फलानु महिनामा राम्रो थियो, मलाई राम्रो भएन। तपाईँले त्यही अनुसारको कर्म गर्नुभयो कि भएन? कतिपय व्यक्तिले भन्नुहुन्छ मैले चिना त हेराएको हेरै छु, मलाई राम्रो भएन। चिना त हेराएको हेरै हुनुहुन्छ, अनि चिना हेराए अनुसारले गुरुले भने अनुसारको कर्म गर्नुभएको छ कि छैन? हस्पिटल गएर मात्र सन्चो हुँदैन, डाक्टरले बताए अनुसारको औषधि पनि खानु पर्दछ। गुरुले बताए अनुसारको रेमेडी गर्नुभएको छ कि छैन? अनि चिना हेराएर मात्रै राम्रो हुँदैन। चिना हेराएर मात्रै राम्रो हुने भए त सबैले हेराउँथे, सबैको राम्रो हुन्थ्यो। चिना हस्पिटल गएर मात्रै राम्रो हुँदैन। हस्पिटलले बताएको, डाक्टरले बताएको कुरामा विश्वासपूर्वक खाएर, औषधि खाएर चाहिँ अगाडि बढे बल्ल सन्चो हुन्छ। डाक्टर पनि राम्रै हो, औषधिले पनि काम गर्छ, तर तपाईँलाई विश्वास छैन कि यो हस्पिटलमा गएर सन्चो हुन्न, यो डाक्टरले उपचार गरेर सन्चो हुन्न भन्ने तपाईँलाई विश्वास छ भने तपाईँलाई त्यो औषधिले काम गर्दैन। त्यसैले तपाईँले ज्योतिषलाई विश्वास गर्नुहोस्, क्या विश्वास गर्नुहोस्। अहिलेको मान्छेहरूमा के छ भन्दाखेरि समस्या, कता हो कता हो कता हो कता हो जाने, हेराउने, भन्या काम एउटा केही गर्न नपर्ने, अनि गएर भएन। तपाईँले एक दिन एउटा व्रत बस्नु भनेको, एक दिन एउटा सानो रेमेडी गर्न भनेको गर्न सक्नुहुन्न, अनि राम्रो भएन मात्रै भन्नुहुन्छ। यो चाहिँ हामी तपाईँ हाम्रो चाहिँ कमजोरी हो। त यस्ता कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। एउटा सानो सुझाव दिएँ भन्दै अहिले भने बिदा हुन्छु। जय होस्, मङ्गल होस्।